चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली भदौ 18 अर्थात् सेप्टेम्बर 3 मा हुने भिक्ट्री परेडमा सहभागी हुँदैछन् भने यसको चासो सर्वत्र छ। यो फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी आक्रमण विरुद्ध चिनिया जनताको प्रतिरोधी युद्ध विजयको वार्षिकोत्सवको अवसरमा आयोजना हुन लागेको परेड हो। यसकारण पनि कतै जापान रिसाउने त होइन भन्ने प्रश्न समेत छ। तर सो परेडमा जापानका पूर्व प्रधानमन्त्री युकियो हातोयामा समेत सहभागी हुने बताइएको छ। त्यस्तै इतिहास हेर्दा दोस्रो विश्वयुद्धको समयमा जापान हिटलरको जर्मनी र मुसोलिनीको इटालीसँग मिलेर युद्ध लडेको थियो भने जापानले चीन र एकीकृत कोरिया दुवैलाई आफ्नो नियन्त्रणमा लिएको थियो। यस जटिल परिस्थितिमा चीनले आफूभन्दा धेरै शक्तिशाली जापानसँग बहादुरीपूर्वक लड्यो। जापानले चीन कब्जा गर्नुअघि राष्ट्रवादी नेता चियाङ काइसेकको नेतृत्वमा रहेको सेनाले ठूलो क्षति सहँदै जापानको प्रतिरोध गरेको थियो। माओ त्सेतुङको जनमुक्ति सेनाले पनि जापान विरुद्ध केही लडाईँ लडेको थियो, तर मुख्य रूपमा प्रतिरोधको नेतृत्व राष्ट्रवादीहरूले नै गरेका थिए। अन्तत 1945 अगस्टमा अमेरिकाले हिरोसिमा र नागासाकीमा आणविक बम खसालेपछि मात्र जापानले आत्मसमर्पण गर्यो। बिना कुनै शर्त आत्मसमर्पण गरेपछि जापानी सेना चीन र कोरियाबाट फिर्ता भएका थिए। त्यसपछिका वर्षहरूमा जापानका प्रधानमन्त्रीहरूले चीन र कोरियामा गरेको अत्याचारका लागि पटक पटक पश्चाताप र माफी मागेका छन्। यसमा पनि कोरियाली र चिनिया महिलाहरूलाई जापानी सैनिकहरूको यौन सन्तुष्टिका लागि बाध्य पारेकोमा जापानले धेरै पटक माफी मागेको छ। यही कारण अधिकांश जापानी जनताले आफ्नो देशले इतिहासमा चीन र कोरियामाथि गरेको अन्याय र अत्याचारलाई स्वीकार गर्दछन्। यसरी हेर्दा यो जापान विरोधी परेड होइन भने नेपालसहित 26 देशका राष्ट्र प्रमुख यसमा सहभागी हुँदैछन्, जसमा जापानसँग राम्रो सम्बन्ध भएका मुलुकहरू समेत छन्। यद्यपि युरोप र एसियाका केही देशहरूलाई चीनको सो कार्यक्रममा सहभागी नहुन जापान सरकारले आग्रह गरेको खबर समेत छ। यता यसलाई सी जिनपिङले भने चीनलाई शक्तिशाली बनाउने उद्देश्यका लागि महत्त्वपूर्ण कूटनीतिक चालका रूपमा प्रयोग गर्न खोजेको चर्चा छ। किनभने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प युक्रेन युद्ध अन्त्य गर्न पुटिनसँग सम्झौता गर्ने प्रयासमा छन् भने उनले गत साता आफूले किमसँग फेरि भेट्न चाहेको बताएका थिए। तर यही बेला मध्य बेइजिङमा आयोजना हुने उक्त परेडमा किम जोङ रुसका पुटिन र चीनका सीसँगै उभिएर भाग लिँदाको तस्बिरले अर्थ राख्नेछ, जसले सीको पहुँच पुटिन र किम दुवै नेतासँग भएको सन्देश मात्र दिने छैन कि सी भू राजनीतिको खेलमा आफू प्रभावशाली रहेको सङ्केत दिन समेत सफल हुनेछन्। यति मात्र होइन, दक्षिण कोरियाका राष्ट्रपति ली जे म्याङलाई समेत चीनले निम्तो दिएको छ भने अमेरिकाको व्यापार युद्धले पिल्सिएको भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत कार्यक्रममा देखिनेछन्। अर्थात् परस्पर विरोधीलाई सँगै उतारेर अबको विश्वको नेतृत्व आफ्नो हातमा पुगेको सन्देश दिन समेत सी सफल हुनेछन्। यही कारण यो परेडमा पश्चिमा शक्तिहरू भने सहभागी नहुने चर्चा छ।